यो हामीलाई भन्दा पनि यो त सरकारलाई ठिक भयो नि, यो बन्द भएको त सरकारलाई ठिक भयो नि, सरकार डराएर बन्द गराएको। अब सबै कुरो खालि अरू अरूको आउने भयो, रविको आउने भयो, बालेनको आउने भयो, हर्क साम्पाङको आउने भयो, सरकारको एउटा केही पनि नआउने भयो। अनि सरकारलाई डर लाग्यो, जता पनि यिनीहरूकै हस्तक्षेप हुने भयो। यो चाहिँ यो मिडिया सञ्जालमादेखि लिएर तपाईँको यो जुन चाहिँ अब यो 26वटा जुन टिकटक, युट्युब, फेसबुक सारा बन्द गराएको यो सरकार डराएर चाहिँ उहाँले बन्द गराउनु भयो। यसमा चाहिँ please Meta company is a owner, please to help the each other going to join for the our like YouTube, this process for the government. This not fighting, we are solve for this problem. Please, we are the process, but don't off these things like a YouTube, Facebook, anything. Please don't do the close. We are doing the process, our process going to like a government, our join to our company for the doing the connect for these things. Please don't do like these things, YouTube, Facebook. Please don't off these things. We are process for the going to our join for the this our government.
नमस्कार। यति बेला नेपाल सरकारले युट्युब, फेसबुक लगायत अन्य 20-25वटा सामाजिक सञ्जाललाई बन्द गरिसकेपछि विश्वभर चर्चाको विषय बनेको छ र आज हामीले तपाईहरूमा विभिन्न व्यक्तित्वहरूसँग यो फेसबुक, युट्युबहरू बन्द हुँदा के कस्ता समाजमा समस्या पर्यो अथवा ठिक छ, के कस्तो प्रतिक्रिया आउँछ भनेर हामीले विभिन्न व्यक्तित्वसँग प्रतिक्रियाहरू लिएर तपाईहरूमाझ देखाउँदैछौँ, सुनाउँदैछौँ। र हामीसँग कुराकानी गर्नको निमित्त आज ओ नारायण श्रेष्ठ हुनुहुन्छ। नमस्कार हजुर।
नमस्कार।
के छ, फेसबुक युट्युब बन्द भइसकेपछि अहिले त तपाईँहरूलाई अप्ठ्यारो महसुस भइरहेको, ठिक छ, राम्रो छ भन्ने लाग्यो?
यो हामीलाई भन्दा पनि यो त सरकारलाई ठिक भयो नि, यो बन्द भएको त सरकारलाई ठिक भयो नि, सरकार डराएर बन्द गराएको। अब सबै कुरो खालि अरू अरूको आउने भयो, रविको आउने भयो, बालेनको आउने भयो, हर्क साम्पाङको आउने भयो, सरकारको एउटा केही पनि नआउने भयो। अनि सरकारलाई डर लाग्यो, जता पनि यिनीहरूकै हस्तक्षेप हुने भयो। यो चाहिँ यो मिडिया सञ्जालमादेखि लिएर तपाईँको यो जुन चाहिँ अब यो 26वटा जुन टिकटक, युट्युब, फेसबुक सारा बन्द गराएको यो सरकार डराएर चाहिँ उहाँले बन्द गराउनु भयो। यसमा चाहिँ
टिकटक चाहिँ अहिले छैन, परेको छैन दाइ है।
हजुर।
त्यसमा नेपाल सरकार डराएर फेसबुक यो युट्युब बन्द गरे भन्नुहुन्छ,
एकदम यो एकदम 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 सिधै 100मा 100 यो नै हो हजुर, के पनि होइन।
तर सरकारले त के भन्न आएको छ भने, सरकारले के भनेको छ भने दाजु, यो सामाजिक सञ्जाल चाहिँ नेपालमा दर्ता छैन, नेपालमा दर्ता गर अनि मात्र चलाऊ, नेपालमा दर्ता गर अनि हाम्रो नेपाली जनतालाई चलाउन देऊ अधिकार, नत्र भने हामी रोक्छौँ, दर्ता गर्न आऊ भनेर खबर पठाउँदा पनि कोही पनि आएनन् भन्ने जस्ता कुराहरूले गर्दा रोकिएको भन्ने कुरा छ नि त।
अनि यत्रो वर्ष सरकारले चाहिँ के हेरिरहेको थियो अहिले, जब चाहिँ उहाँलाई आपतकालीन पर्न आँट्यो, अहिले उहाँको चाहिँ मुटुमा ढ्याङ्ग्रो ठडिसक्यो, अनि त्यहाँदेखि अहिले बन्द गरेर हुन्छ, किन पहिले नगरेको त? अनि किन निकालेको त पहिला नाटक गरेर यो मिडिया सञ्जालहरू दुनियाँदेखिबाट यो टिकटक, युट्युब, फेसबुक किन निकालेको त? कि उहाँले पहिल्यै बन्द गर्दै हुन्थ्यो। अनि अहिले आएर चाहिँ जब आपतकालीन आइलाग्यो, उहाँको नामै आएन केही, उहाँलाई उहाँको त सुन्नै, सरकारको त सुन्नै भएन नि, उहाँले सुन्ने लायकै छैन नि, उहाँ त डराएर तत्र भएर के गरेर हुन्छ, सबै बन्द गरेर नै आँट्यो नि।
होइन, नेपालमा दर्ता गरेर चलाउन दिन्छु भन्ने आएको छ नि त। जतिखेर दर्ता भयो प्रोसेसमा गयो त्यतिखेर हामी चलाउन मिल्ने बनाउँछौँ भनेको छ त।
सरकारले त हेर्नु न अनेक गर्छ, यता दर्ता गर भन्छ, उता दर्ता गर भन्छ, त्यो दर्ता गर भन्छ, कसरी हुन्छ? नेपाली जनतालाई कङ्गाल पार्नु छ, नेपाली जनतालाई गरी खान नदिनु छ, नेपाली जनतालाई रोडमा ल्याउनु छ। तपाईँले अहिले एउटा चुरोट राख्नुहोस्, अहिले एउटा चाहिँ तपाईँले के भने अन्डा उसिन्नुहोस्, आलु उसिनेर एउटा सानो कोठा लिएर बस्नुहोस्, त्यहाँ दर्ता गरे है गरे छैन भनेर यसरी आउँछ। हेर्नुहोस् कसरी हुन्छ। उहाँलाई यो चाहिएको क्या, पैसो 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 पैसो।
तपाईँ त्यसो भए फेसबुक यो युट्युबहरू यताउति सामाजिक सञ्जाल बन्द गरिसकेपछि तपाईँ आक्रोशमा हुनुहुन्छ, तपाईँलाई मन परेको छैन नेपाल सरकारको यो कडा कदम।
यो मन परेको छैन। यो मन अहिले चाहिँ सारा संसारले देखिराखेको सजिलो भइरहेको थियो मान्छेहरूलाई। कसो भने तपाईँको के छ भने गरिब दुखीहरूले विदेशमा स्वदेशमा भएका सबै दाजुभाइ दिदीबहिनी होइन, बुढापाका वृद्ध आमा बुवा दिदीबहिनी दाजुभाइ सबले चाहिँ अनुहार देखेर टाढा भए तापनि अहिले चाहिँ यो सुविधा भइरहेको सुविधाहरू।
अनि फेसबुकले गर्दा त मान्छे बिग्रियो रे, हत्या हिंसाका घटनाहरू बढ्यो रे दाजु। अनि त्यसपछि तपाईँको फेसबुकले कतिको तपाईँको थाहा नि, फेसबुकमै ल परेर कतिको बुढाबुढीको श्रीमतीको सम्बन्ध, बुढाबुढीको सम्बन्धै बिग्रिएको छ नि। तपाईँलाई यो कुरो थाहा छ?
त्यो होइन, यो त थाहा छ, कोही त कोही
फेसबुकले त्यस ठिकै छ त, पहिला फेसबुक नहुँदा नि मान्छेहरू बाँचेकै थिए होइन र?
होइन। यसमा पनि यता सुन्नुहोस्, यो मान्छेमा आफ्नो आफ्नो ऊ हो, हेर्नु सोच विचार हो। हामी मान्छेमा हाम्रो सिङ आउँदैन, अब जुरा आउँदैन, के सही के गलत, को अर्काको बुढी को अर्काको बुढो, त्यो त हेर्नु पऱ्यो नि त, विचार गर्नु पऱ्यो नि त। अनि घर आफ्नो बुढीले खाना लाउन पाउँदैन, अनि अर्काको बुढी ताक्न गएपछि त कुरो बिग्रिहाल्छ नि।
हेर्नुहोस् त म्यासेन्जरमा कस्ता कस्ता कहिलेकाहीँ नाङ्गो फोटो, नाङ्गो भिडियो अथवा तालपरे भिडियो त्यो देखाएको कारण सामाजिक सञ्जालबाटै भाइरल भएको छ।
यो घटना त हो, धेरै नराम्रो आएको छ, त्यो आएको छ हो होइन
हेर्नुहोस्, यदि सामाजिक सञ्जालमा तपाईँको नहालेको भए, पोस्ट नगरिदिए भए फेसबुकतिर त्यो मान्छेको इज्जत त जान्थेन नि दाजु।
हो त्यो पनि कुरो सही हो। हेर्नुहोस्, कतिपय चाहिँ खाडी मुलुकमा गएर दाजुभाइ गएर चाहिँ बेल्चा हानेर यहाँ आउँदाखेरि नसक्ने पनि छैन, छोरा पनि छैन, सम्पत्ति पनि छैन, केही छैन भन्दाखेरि यो मिडिया सञ्जालबाट चाहिँ गर्दाखेरि यो सबै कुरो पत्ता लगाए पनि छ। कुनै चिज राम्रो पनि छ, कुनै चिज नराम्रो पनि छ, तर आफूमा डिपेन्ड हुने कुरो हो क्या यो सही र गलत भन्ने कुरो आफूले सोच्नु पर्छ।
तपाईँलाई के लाग्छ अब तपाईँको बानी कतिको थियो फेसबुक चलाउने होइन, कतिको लत त छुट्यो नि त। अब फेसबुक यो सामाजिक सञ्जाल यो मोबाइलको दुनियाँबाट टाढिन त पायो नि त मान्छेहरू। अब पहिला जस्तै रेडियो सुन्ने टाइममा टाइम यताउति सबै थाहा हुने, अहिले त जतिखेर नि बच्चा पनि जतिखेर नि मोबाइलमा होइन, ठुला पनि जतिखेर नि त्यही फेसबुक म्यासेन्जर भिडियो भने युट्युब हेरे उनीहरू जस्तो तपाईँको युवाहरू कामतिर त प्रेरित भएन नि त होइन र?
यो होइन, यसमा यो
यसले गर्दा ठिकै हो नेपाल सरकारको काम जस्तो लाग्छ।
होइन सर, यो चिन्नेलाई श्रीखण्ड, नचिन्नेलाई खुर्पा पनि, थाहा नहुनेलाई मुला बिहानदेखि बेलुकासम्म हेरेको छ, कसको अनुहार थोपडा हेरे होला त्यो के गरे होला त्यो मलाई थाहा भएन। किनभने यो चाहिँ यो बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पा मेड हो। यो चाहिनेलाई एकदम राम्रो चिज हो, नचाहिनेलाई यो राम्रो चिज पनि होइन। कुरो बुझ्नुभयो कि? यो यही नै यस्तै हो,
ए ए ए बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिड भन्न चाहनुहुन्छ।
नबुझ्नेलाई खुर्पाको बेड, यही नै हो।
त्यसो भए नेपाल सरकारले चाहिँ खुर्पाको बिड भन्ने सोच्यो, यो ठाडै सोच्यो, यो काम छैन, यो बेकामको हो, हाम्रो सरकारलाई तल पार्न खोज्यो भनौँ, अथवा हाम्रो पार्टीहरू यताउति तलतिर जाने भयो भने यस्ता यता भित्रभित्र ठुलो सेटिङ छ कि क्या हो?
यो सरकार त यो काम छैन, यो होइन, यो डराएर होइन, यो सरकार त डराएरै हो हजुर।
त्यसो भए
यो सरकार डराएर, सरकारको हाइै आएन त।
डरायो।
अब केपी बा I love पनि भएन, केपी बा यो पनि भएन, केपी बा त्यो पनि भएन, खालि विरोध हुने भयो। धेरै जतातबाट चाहिँ सरकारपट्टि विरोधै विरोध हुने भयो, खालि अरू अरूको राम्रो नाम आउने भयो, अरू अरूको लागि राम्रो हुने भयो, मेरो लागि नराम्रो भनेर सरकारले चाहिँ यो चाहिँ सरकारको हातमा छ सबै कुरो होइन र हाम्रो हातमा के नै छ, जनताको हातमा त केही पनि छैन त।
छैन।
आखिर भने सरकारले जे बोल्यो त्यही हुने रहेछ। हेर्नुहोस्, त्यही कारणले गर्दाखेरि यो चाहिँ सरकार डराएरै हो।
यो चाहिँ अब त्यसो भए के भन्न चाहनुहुन्छ त राज्यलाई, नेपाल सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ त? यो विभिन्न सामाजिक सञ्जालहरू बन्द गरिएको छ, यसलाई के भन्नुहुन्छ तपाईँले?
यो सरकार यो हजुरले सरकार यो हजुरले के गर्नु भएको हो, यो सही गर्नु भएको हो कि गलत गर्नुभएको हो कि होइन, हजुर डराएरै गर्नुभयो भने त यो सारा जनतालाई थाहा हुन्छ। बरु सबभन्दा राम्रो हजुरले यो बन्द नगराइदिनुहोस्। यो बन्द गराइदिनु भएन भने हजुरको अलिकति इज्जत हुन्छ, कतैबाट नि यसो चाहिँ ओहो गर्नु भएन भन्ने हुन्छ। हजुरले यो चाहिँ बन्दै गराउनु भयो भने सरकार डराएरै गराएको भनेर सारा जनताले हजुरको यही नै सोच्ने छ। त्यही भएर यो चाहिँ बन्द नगराउनु भन्ने मेरो।
अब यसले राज्यलाई घाटा हुन्छ कि हुन्छ हुँदैन, के लाग्छ तपाईँलाई?
यो राज्यलाई त घाटै हुन्छ नि, घाटै हुन्छ नि।
धेरै घाटा हुन्छ है, धेरै घाटा।
यो त सबै मिडिया सञ्जालमा तपाईँको दुनियाँले जे यो गरेर चलाइरहेको छ, सारा संसार यहीबाट थाहा भइरहेछ होइन, के कसो भन्ने कुरो, कहाँ के भन्ने कुरो सबै कुरो यही मिडिया सञ्जालबाट चाहिँ भइरहेछ, यही फेसबुक र टिकटकबाट भइरहेछ।
हुन त लाखौँले युट्युबबाट आय आर्जन गरेर पनि नेपाल सरकारलाई 5% कर त बुझाएको छ थिए, तर युट्युब यो सामाजिक सञ्जाल यहीँ दर्ता हुन पर्यो भने अब यो कदमलाई हामीले तपाईँहरूसँग बुझ्यौँ होइन।
बुझा छ,
अब तपाईँलाई मैले एउटा कुरा भन्न चाहेँ,
भन्नुहोस् न।
तपाईँलाई चाहिँ साँच्चीकै असरै लाग्यो है, नमजा लाग्यो, खिन्न भयो, दुःख लाग्यो है, दुःखै लाग्यो, दुःखै लाग्यो,
एकदम एकदम नमस्ते, एकदम खिन्नै भयो नि, एकदम दुःखै लाग्यो नि, दुःखै लाग्यो नि। यहाँबाट चाहिँ अब बाल बच्चादेखि बुढी परिवारहरू अलिक टाढा कहीँ गयो भने ससुरालतिर गयो भने ए बुढी के छ भन्यो, ए बच्चा के छ भन्न पाइन्थ्यो। घरमा आमा बा वृद्धमा आमा बुवा छ भने आमा बुवा के छ कसो छ भनेर चाहिँ यसो अनुहार देख्न पाइन्थ्यो। टाढा भयो भने अब यो त सबै कुरो बन्दै भयो।
मजा आएन, रुन मन लाग्यो।
म अनि एकदम चित्तै दुख्यो नि। हेर्नुहोस् यो सरकारले के गरे होला, एउटा राम्रो चाहिँ जनताहरूलाई अलिकति राम्रो चिज आउँदाखेरि पनि यति पनि खुसी देख्न सकेन है सरकारले।
त्यसो भए तपाईँलाई एउटा कुरा भन्न चाहेँ दाजु मैले होइन, हाम्रो जस्तो नेपाल सरकारले राज्यले उता के के त्यो दर्ताको लागि प्रोसेस पठाऊ भनेको छ होइन, तपाईँले मेटा कम्पनीको त्यो युट्युब यताउति यो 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 फेसबुक भनौँ न, यो सामाजिक सञ्जाल जस्तो तपाईँको उता भनौँ न के भन्छ त्यसलाई, मेटा कम्पनीलाई चाहिँ यता छिटो दर्ताको प्रोसेस गर्नको लागि त्यहाँको मालिकलाई के एउटा केही इङ्ग्लिसबाट भनिदिनु न, इङ्ग्लिसबाट नेपालमा छिटो दर्ताको प्रोसेस मिलाएर नेपाली जनतालाई फेसबुक यो चलाउने माध्यम छिटो सामाजिक सञ्जाललाई चाहिँ खुल्ला हुने तरिकाको आग्रह कि आह्वान नेपाल सरकारसँग।
हजुर, दर्ता त्यहाँ दर्ता गराउनलाई नेपाली जनतालाई र नेपाल सरकारलाई भन्नु पऱ्यो, we are doing something the doing this process.
O मैले भन्नु खोजेको पाउनु है, उता मेटा कम्पनीको उता साउ मालिकलाई चाहिँ छिटो यो प्रोसेसिङ मिलाएर र फेरि फेसबुक चल्ने यो बनाइदिनको लागि इङ्ग्लिसमा उता खबर पठाइदिनु भने के।
मेटा कम्पनीलाई please, Meta company is a owner, please to help the each other going to join for the our like YouTube this process for the government. This not fighting, we are solve for this problem. Please, we are the process, but don't off these things like a YouTube, Facebook, anything. Please don't do the close. We are doing the process, our process going to like a government, our join to our company for the doing the connect for these things. Please don't do like these things, YouTube, Facebook. Please don't off these things. We are process for the going to our join for the this our government.
छोटकरीमा नेपालीमा के भनिदिनु भयो, के भनिदिनु भयो?
नेपालीमा भन्दाखेरि हामी नेपालीमा भन्दाखेरि यो प्रोसेस हामी चलिरहेका छौँ दर्ता गर्नको लागि। हाम्रो गभर्मेन्ट पनि प्रोसेस छ, हामीहरू नेपाली जनताहरू पनि त्योपट्टि हामी प्रोसेस गर्दैछौँ, गरिरहेका छौँ। यो बन्द नगरिदिनु होला। हामी यसको लागि प्रोसेसको लागि हामी के भने कदम चल्दैछौँ।
अलि उल्टो भयो क्या हो, अलि उल्टो भयो क्या। तपाईँले यो भन्दै गर्दा नेपाल सरकारलाई भने जस्तो भयो। मैले भन्न खोजेँ दाजु होइन, हामीले जस्तो नेपाल यो फेसबुकहरू यताउति सामाजिक सञ्जाल चाहिँ यहाँ नेपालमा पनि दर्ता गर भनेर राज्यले भनेको छ नि त।
त्यही हो, त्यही हामीले प्रोसेसलाई
राज्यले भने अब त्यो मालिकहरूलाई जुन जुन कम्पनीको त्यो मालिकहरूले चाहिँ हो मिलेर छिटो छिटो भन्ने
त्यो मालिक र यो मालिक त मिल्नु पऱ्यो नि त, दुईवटा मालिक मिलेर चाहिँ हो यही भनेको बास दुईजना यो त्यही भनेको एकजनाले सम्भव भएन नि त। उहाँको मालिकलाई र please wait, our government and you together we join and this problem will solve त्यो भनिएको।
ए ए
तर उहाँहरूले अफ नगर्नुहोस्, यो बन्द नगर्नुहोस्। हामीहरूले के भने यसको लागि जोइन गर्दैछौँ, हाम्रो गभर्मेन्ट र उहाँहरू दुईजना मिलेर हामीहरू दर्ता गर्नको लागि हामी यसको लागि पहल भइरहेको छ, मिलेर यसो दर्ता गरौँला र अहिले छिटोभन्दा छिटो यसलाई अफ गर्ने प्रयास नगर्नु भनेर चाहिँ यो जानकारी गराएको छु।
सबैजना मिलेर गर्नु पर्यो। यो त राज्यलाई पनि मिल्यो, सबैलाई मिल्यो कुरो, सबैलाई मिल्यो।
यो राज्यलाई सबलाई मिल्यो यो यसको लागि
उता कम्पनी पनि छिटो आएर गर्नु भन्ने कुरो छिटो छिटो नेपाल सरकारले।
छिरो छिरो यो वेट गर, दुईजना मिलेर हामी प्रोसेस चलिरहेको छौँ, यो छिरो
ल ल ठिक छ दर्शकवृन्द, हामीले तपाईँहरूलाई हाम्रो मुन्ना राजुको कुरा तपाईँहरू माझ राखिहाल्यौँ। उहाँ पनि एकजना अभियन्ता भनौँ अथवा धेरै समाजसेवा गर्दै अगाडि बढिरहनु भएको छ। तपाईँहरूलाई असर पर्यो कि परेन यो युट्युब, फेसबुक, सामाजिक सञ्जाल बन्द भएको कारण? हुन त नेपाल सरकारले आफू जोगिनको लागि भनौँ अथवा यहाँ दर्ता गर्नुपर्छ, यसबाट अपराध घटना घट्यो भन्दै गर्दा, तर अपराध नगरी त्यसको फाइदा बुझ्नेलाई श्रीखण्ड, अहिले दाजुले भने जस्तो श्रीखण्ड मानेर चलाउँदै गर्दा त अपराध नगर्नेहरूलाई त पक्कै पनि मर्का परेको छ होला। युट्युब चलाउनेले पनि बाह्य आम्दानी गरेर आफ्नो दुःख गरेर राज्यलाई कर बुझाएकै हो। फेसबुकलाई पनि मोनिटाइज सिस्टम दिएको थियो अहिले भने अब यो रोकिएको छ। अब यो ठुलो ठुलो भित्रभित्र माथिको राज्यको यो के के खेल हो हामीले बुझ्न सक्दैनौँ, तर यसलाई दर्ता गरेर अथवा कसरी हुन्छ अपराधको घटना रोकिने गरी त चलाउन दिन पर्यो नि त। किनभने फेसबुक भनेको एउटा समाज जस्तो भइसकेको छ, गाउँ जस्तो भइसकेको छ। गाउँमा केही पऱ्यो ओऱ्यो भने अब सबैलाई फोन गर्न सकिन्न, तर फेसबुकमा हालिदिइसकेपछि सबैलाई थाहा हुन्छ, त्यसबाट फाइदा पनि हुन्छ, सूचनाको खबर आदान प्रदान पनि भइरहेको थियो। त्यसैले म सम्बन्धित निकायलाई, राज्यलाई छिटोभन्दा छिटो उहाँ दाजुले भनेको जस्तो अब मलाई उता अमेरिकाको त्यो यो सम्बन्धित ठाउँमा इङ्ग्लिसबाट त भन्न आउँदैन, अहिले मैले छिटोभन्दा छिटो अब दुई पक्ष दाजुले भने जस्तै मिलेर यो सामाजिक सञ्जालको प्रयोग गर्न पाउने मौका चाहिँ बनाइदिनु होला, मिलाइदिनु होला।
नेपाल मिलेर चाहिँ दर्ताको लागि एकदम प्रोसेस क्विक एन्ड फास्ट हो।
तपाईँले समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अहिलेको लागि नमस्ते।
नमस्ते, धन्यवाद।
ल।
नमस्ते।